यो के एकछिन बुझाइदेऊ त। हामी यो चाहिँ एआई टिचर भन्छ होइन, तिमीहरूले बनाएको कति भयो गरेको, अनि यो के हो, how it is going to work होइन, अनि यसले how is going to help in education system? ल।
यो चाहिँ एउटा रोबोटिक टिचर हो होइन। अहिले जुन एक्जिस्टिङ टिचरहरू हुनुहुन्छ उहाँहरूको जसरी नै पढाउँछ यसले है। अहिले चाहिँ हामीले यसलाई मेन फोकस अनलाइन गरेर हाम्रो आफ्नो स्कुल अस्त्रो भन्ने सिस्टम छ, त्यो सिस्टममा उसको आफ्नो आइडी हुन्छ, टिचरको एउटा आइडी हुन्छ, अनि त्यो आइडीमा चाहिँ लगइन गरेर त्यहाँभित्र छिरेर स्टुडेन्टहरूले पनि अब त्यो एक्सेस पाएको हुन्छ नि त टिचर भए पछाडि त टिचरले के के पढाउनुहुन्छ भनेर, हो त्यही कुराहरूलाई एक्सेस गरेर स्टुडेन्टहरूलाई पनि कल जोइन गराएर पहिला लकडाउनमा जुम कल गराए जसरी नै उसले पढाउँछ। प्लस फिजिकल्ली पनि स्पिकरबाट हामीलाई बाहिर अब फिजिकल स्टुडेन्टहरू छन् भने उनीहरूलाई पनि एक्सप्लेन गरिरहेको हुन्छ।
ए, अनि के अरे, अनि के स्टुडेन्ट्सहरूले क्वेसन गर्यो भने उसले आन्सर पनि दिन्छ?
जस्तै हाम्रो यो यहाँ ड्यासबोर्ड छ नि, तपाईँले एक मिनट ल म तपाईँलाई देखाइहाल्छु।
ल ल ल ल।
जस्तै यहाँ तल आयो नि यहाँनिर यो अप्सनहरू, यो अप्सनहरूमा यहाँदेखि के अरे म्युट अनम्युट गर्न पनि मिल्थ्यो होइन। म्युट अनम्युट गरेर यहाँदेखि सोध्न पनि मिल्छ, यहाँ मेसेज गरेर सोध्न पनि मिल्छ, ह्यान्ड रेज पनि गर्न मिल्छ होइन। ह्यान्ड रेज सबै कुराहरू उसले हामीले मेसेज गर्यौँ भने सिक्वेन्समा बसेको हुन्छ। अनि एउटा च्याप्टर अथवा के सकिसके पछाडि चाहिँ उसले के क्वेसन छ कि छैन भनेर सोध्छ, do you have any question भनेर सोध्छ। अनि कति क्वेसन गर्न पनि मिल्छ। अनि उसले त्यही अनुसार हाम्रो क्युमा जो जो छ, जसले सुरुमा सोधेको छ त्यही अनुसार स्टेप बाई स्टेप क्वेसनको एन्सर दिँदै दिँदै आउँछ।
अनि यो चाहिँ अनि स्कुलहरूले पनि युज गर्न सक्छ? नेपालको स्कुलहरूले, स्कुल कलेजहरूले पनि युज गर्न सक्छ?
एकदमै सक्छ, एकदमै सक्छ। यो के छ भने अहिले नेपालमा चाहिँ एकदम फिजिबल छ जस्तो लाग्छ क्या मलाई, किनभने जस्तै अब कोही मान्छे सधैँभरि अब सप्रेकामा पढ्नु छ भने कुनै कुनै टाइममा चाहिँ घर जानुपर्ने अवस्था हुनसक्छ, उसले क्लास एटेन्ड गर्न नसक्ने सक्छ नि त। यदि यस्तो सिस्टम भयो भने चाहिँ घर बसेर पनि उसले फ्री टाइममा चाहिँ यो क्लास लिन सक्छ नि त। अब फिजिकल्ली स्टुडेन्ट छन् भने उसले पनि लिन पायो, अनलाइनमा केही कामले विशेषले बाहिर गएको छ भने नि उसले त्यो क्लास जोइन गरेर पढ्न पायो नि त। एकदम फिजिबल छ लाग्छ मलाई।
अनि कति खर्च लाग्छ त यो बनाउन टोटल? यो कति लाग्यो हामीलाई?
सुरुमा त अहिले हाम्रो यो फर्स्ट प्रोटोटाइप हो नि त, त्यही भएर हामी कति कुराहरू टेस्ट गर्दै गर्दै गर्दाखेरि अलिक महँगो लाग्यो। तर अहिले अब फेरि नेक्स्ट बनाउनु पऱ्यो भने अब अहिलेको जतिमा बनेको छ यो भन्दा त्यसले अलिक कम लाग्छ। अहिले एराउन्ड 15-16 प्लस भएको छ, 20 एराउन्ड भएको छ।
20 लाख जति नै खर्च भइसक्यो।
भइसक्यो अहिले यसमा, किनभने हाम्रोमा सिस्टम स्पेसहरू अलिक ठुलो ठुलो राखेको छौँ हामीले।
हजुर हजुर।
त्यही भएर।
अनि एउटा स्कुललाई चाहिँ कतिवटा यस्तो चाहिन्छ त मसिन एआई टिचर?
यस्तो छ, अब कतिजना टिचर चाहिन्छ त्यति नै चाहिन्छ। म भन्नु खोजेको चाहिँ अब यसले एउटा मात्रै विषय पढाउँछ भन्ने चाहिँ होइन, यसले जुन जस्तो कन्टेन्ट दियो यसले पढाउन सक्छ। तर एक टाइममा अब धेरैजनाको क्लास पनि हुन्छ नि त, एकैचोटि English class, science class,
multiple गर्नुपर्छ भने धेरैवटा मसिन चाहियो।
धेरैवटा मसिन चाहियो।
ओके, ल ल ल ल, thank you so much है त। ल ल।
के भनेर।